पशुपतिनाथ परिसर र स्वयम्भूमा बाँदरहरू प्रशस्त भेटिन्छन्। रुखमा चढ्ने, दर्शनार्थीहरूको झोला थुत्ने यिनीहरूको स्वभाव नै हो। चलिरहेका यी बाँदरहरू देख्दा जति सामान्य लागे पनि यी बाँदरहरू स्वस्थ छैनन्। काठमाडौँको पशुपतिनाथ र स्वयम्भूमा रहेका बाँदरहरू क्यान्सर र एचआईभी संक्रमित रहेको पुष्टि भएको छ। अमेरिकाको John Hopkins University, Washington University, California University र नेपालको त्रिभुवन विश्वविद्यालयले संयुक्त रूपमा गरेको अध्ययनमा स्वयम्भू क्षेत्रको 39 बाँदरहरूमध्ये 37 बाँदरहरूमा क्यान्सर र एचआईभी भएको पाइएको छ, जसमा 37 बाँदरमा रेट्रोभाइरस र सिमिनियम भाइरस देखा परेको थियो। पशुपतिका बाँदरमा अध्ययन नगरिए पनि स्वयम्भू र पशुपतिमा रहेका बाँदरको प्रजाति एकै भएकाले पशुपतिका बाँदर पनि संक्रमित भएको हुन सक्ने अध्ययनले देखाएको छ। बाँदरहरू क्यान्सर र एचआईभीबाट संक्रमित भएको कुरा त्यतिखेर भयानक बन्यो जतिखेर काठमाडौँमा दैनिक 4-5 जना मानिस बाँदरले टोकेको भन्दै शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल पुग्न थाले। संक्रमित बाँदरले मानिसलाई टोके त्यो मानिसमा सर्न सक्ने भएकाले ज्यादा जोखिम बढेको शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुनले बताउनुभयो।
अब यो दीर्घकालीन रूपमा सोच्नुपर्ने हो कि या के हो या कुन पक्षले सोच्नुपर्ने, यो हामी भविष्यमा बताउला हैन, हामी कसरी जाने भन्ने कुरा। तर मेरो यति आह्वान छ कि हामी सकेसम्म बाँदरलाई जथाभावी नजिस्काउँ। धेरै नजिक गएर चाहिँ अब उसलाई जिस्काउने गऱ्यो भने टोक्न सक्छ, टोक्यो भने उसको र्याल रगतको कुरा होला अथवा उसको दिशा पिसाबहरूसँग कन्ट्याक्ट हुन सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ नगरौँ भन्न चाहन्छु म।
बाँदरमा देखिएको संक्रमणका बारेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू आफूलाई केही थाहा नभएको बताउँछन्। कोषका सदस्य सचिव गोविन्द टण्डन यस विषयमा आफूहरूलाई कुनै पनि औपचारिक जानकारी नभएको बताउँदछन्।
पशुपति क्षेत्र विकास कोषको बाँदरको सम्बन्धमा अब त्यसको सम्बन्धित निकाय भनेको पशुपति क्षेत्र विकास कोष हो। पशुपति क्षेत्र विकास कोषमा कसैले पनि आएर सोधेर अथवा चाहिँ हामीलाई जानकारीमा राखेर अध्ययन गरेको हामीलाई थाहा छैन। अब कसैले आफ्नो हिसाबले केही अध्ययन गर्नु भएर केही रिपोर्ट निकाल्नु भएर त्यसलाई चाहिँ समाचारमा दिएको विषय अब त्यो उहाँहरूको आफ्नो विषय भयो, किनभने अथेन्टिसिटी त्यसको के हो भन्ने कुरा आउँछ। पशुपति क्षेत्रमा अहिले त्यस्तो चाहिँ क्यान्सर लागेर बाँदरहरू बिरामी भएको अथवा एड्स लागेको भन्ने कुरा चाहिँ यो पहिलोपटक सुन्नमा आएको हो।
बाँदरले टोकेपछि मानिसहरू टिटानस र रेबिज विरुद्धको खोप लगाउन मात्र आउने, तर त्यसको संक्रमणका बारेमा धेरै गम्भीर देखिँदैनन्। संक्रमित बाँदरहरू मन्दिर परिसरमा रहनु निकै गम्भीर र जोखिमपूर्ण अवस्था हो। बेलैमा यसप्रति सरकार र मन्दिर संरक्षण समिति जागरुक हुनै जरुरी छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।